हेलो गुड मर्निङ गाइसहरू, आज चाहिँ बिहानैको घाम दामी बबाल घामसँगै मेरो दैनिकी अब सुरु है। यस्तो दामी घाम लागेको छ आज। अब बिहान उठेपछि भन्दा 9 बजिसकेको छ। भुन्टे र म घाँस काट्न अब जान लागेको है। अब घाँस काट्नु जानुपर्ने छ। यस्तै हो, दैनिकी घाँस काटेरै सुरु हुन्छ। यो मसँग घाँस काट्नको लागि हिँड्यो, अब यसरी हिँड्छ यो अगाडि अगाडि। आज चाहिँ बबाल दामी घाम लाग्ला जस्तो छ। हिँड्यो है, एक्सर्साइज गर्दैछ पुरा। हेर्नु एक्सर्साइज गरेर। भुन्टे बोल्न पछाउँदै भयो भुन्टे। ओइ ए आउँछ नि, घर तल तल छ, दौडिँदै आउँछ। कुच्छाबाट घाँस काट्नु जाँदैछ यो पनि। यसलाई नि आज बाँधेर बोकाइदिनु पऱ्यो घाँस। अगाडि हिँड्नु। यस्तै छ है घाँसी, बिहान बिहानै जङ्गल जानुपर्छ। यहाँ चाहिँ हाम्रो आयुष भाइको बाख्राहरू हिँड अगाडि छिटो। यो उकालो हाम्रो ग्राउन्ड निस्किने बाटो हो। अझै यताबाट घाँस काट्नु आएको, धेरै उकालो छ। भुन्टे चाहिँ तलै रह्यो, कहाँ बस्दैछ त्यो यतै उकालो छ, धेरै उकालो। यहाँसम्म आइपुग्दा तपाईँको 1800 समुद्र सतहदेखि 1800 मिटरको हाइट छ यहाँनिर। अनि यसरी ठ्याक्क हाम्रो ग्राउन्ड आइपुग्छ। के अवस्था रहेछ त मन्दिरको, दुई तिन दिन नआएको। आज त यस्तो छ है हाम्रो खेल मैदान। अस्ति नै यहाँ खेल समापन गरियो। यता हो मिक्लाजुङ चाहिँ दामी देखिरहेछ आज चाहिँ, बिहानै दामी सुन्दर देखिरहेछ। हाम्रो यो सिमेन्टहरूको काम लगाउनु बाँकी नै छ, ब्याल भइरहेछ है। दामी देखेको छ मिक्लाजुङ आज चाहिँ। पोखरी भइहाल्यो, यस्तो छ। यहाँ माथि के छ त हाम्रो मन्दिरको अवस्था, यसो दर्शन गरेर गइदिउँ न त। गर्मी भयो, टोपी खोलिदिएको मैले, गर्मी भयो यहाँ हिँडेर। के छ त हाम्रो मन्दिरको खबर माथि हेरौँ अब। दामी सुन्दर छैन त हाम्रो गाउँठाउँ। यही पानको पात पनि दामी छ है, पानको पत्ता टक्कसँगले हाम्रो बबाल डिजाइन भएको छ। यो नम्बर र मनोजको डिजाइन हो यो, किवालुङ, ए बागढुङ्गा, बागढुङ्गा क्या टक्क दामी छ नि त। यस्तो है सिँढीहरू चक्काचक छ है यस्तो। लो मन्दिर आइपुग्यो है, सबैको कल्याण होस् है। माहिगा चौले शान्ति गरोस्, सुरक्षा दियोस् है। ट्याङ ट्याङ ट्याङ। यो हाम्रो बबाल बच्चा है। ओम शान्ति शान्ति, सबैलाई शान्त मिलोस् है, सबैलाई शान्ति मिलोस् है। मैले चाहिँ दानपेटी बनाएर पनि दानपेटीमा हाल्नु भ्याएको थिएन, आज चाहिँ यहाँ गोजीमा आएछ ठ्याक्कै, बिहानै हालिदिनु पर्ला दानपेटीमा। ल टक्कसँगले सबैको सोचेको हागेको तागेको सबैको पुरा होस् है। ल ल यसरी हाम्रो मन्दिर यहाँभित्र चाहिँ टक्कसँगले दर्शन गर्नुहोस् है। ल।
हाम्रो सिँढी ट्याक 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 दामी भइसक्यो। ल मन्दिरको दर्शन गरेर पनि अब घाँसतिर लाग्ने हो। यस्तै छ कपालहरू पनि यार, घाँस काट्नु जाँदाखेरि बिहान बिहानै चिटिक्क हुने कुरो आएन यार, गाह्रो छ नि। यस्तो सर र र र र र घुमेर टक्कसँगले हिउँ खोलाको चिसो पानी अन्जुलीमा भरेर गाइदेऊ गीत लगाइदेऊ माया गैरी झरेर भने जस्तो यो चाहिँ हिउँ खोलाको शिरको पोखरी हो है। ल को आएर यहाँ काङ्गै छोडिरहेछ। त्यसको बाद बब्बाल टक्क अब यहाँ पानी मुनि मन्दिर। ल आज चाहिँ अर्कै बाटोबाट घाँस काट्नु जङ्गल पस्यो। के हो यस्तो छ जङ्गल, घना जङ्गल भित्र घाँस काट्नु पर्ने हो। हो कताबाट काटौँ, यताबाट काट्नु पर्यो। उता त शीत झरेको होला, उता त शीत झरेको होला, यता पातलो पातलो भयो भने यतै काट्नु पर्ला है।